उप प्रधानमन्त्री उपेन्द्र यादवको समाजवादी पार्टी नेपाल सरकार छाड्ने तयारीमा छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी हुने बेला अघि सारिएका माग पूरा हुने सम्भावना नदेखिएपछि समाजवादी पार्टी सरकारबाट अलग हुन खोजेको राजधानी दैनिकले खबर छापेको छ। उपेन्द्र यादव नेतृत्वको तत्कालीन संघीय समाजवादी फोरम नेपाल 14 जेठ 2075 मा दुई बुँदे सहमति गरी सरकारमा सहभागी भएको थियो। सरकारमा सहभागी हुँदा भएको सहमति र पछिल्लो समय नयाँ शक्ति पार्टीसँग भएको एकीकरण पश्चात सरकार छाड्ने पार्टीभित्र चर्को दबाव छ। उपेन्द्र यादव नेतृत्वको फोरम र डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्तिबीच पार्टी एकीकरण हुँदा सरकार छाड्ने आन्तरिक सहमति भएको थियो। समाजवादी पार्टी केन्द्रीय कमिटिका अध्यक्ष समेत रहेका यादव अहिले ओली नेतृत्वको सरकारमा उपप्रधान तथा स्वास्थ्य मन्त्रीमा छन्। विगतको सहमति अनुसार संविधान संशोधनमा भएको ढिलाइप्रति समाजवादी पार्टीमा असन्तुष्टि बढ्दै गएको छ। सरकार छाडेर माग सम्बोधनका लागि सडक सदनबाट सङ्घर्ष गर्नुपर्ने आवाज पार्टीमा उठ्दै आएको छ।